झाँक्री प्रकाश भुजेल र मृतकका परिवारबीच सहमति, शव उठाउन तयारी। झाँक्री प्रकाश भुजेल र मृतकका परिवारबीच सहमति भएको छ। प्रहरीका अनुसार दुई पक्ष मिलेको अस्पतालमा रहेको शव उठाउन तयारी भइरहेको जानकारी दिएको छ। मृतकका परिवार र भुजेलबीच क्षतिपूर्तिका बापतमा 52 लाख दिने सहमति भएको बताएको छ। काठमाडौँको शङ्करापुरमा गत कार्तिक 8 प्रहरीको हिरासतमा रहेका भुजेल विरुद्ध मुद्दा चलाएको छ। उनलाई सवारी तथा यातायात ऐन 2041 को सवारी ज्यानको महलमा मुद्दा चलाइने प्रहरीले जानकारी दिएको छ। विद्यमान र कानुन र अनुसार उनलाई 1 वर्षको कैद हुने व्यवस्था, जसमा धरौटीमा रिहा हुने सुविधा हुन्छ।
लाइसेन्सका कुरा उहाँको लाइसेन्स यतिखेर बाहिर आइपुगेको छ भन्ने कुराहरू हामीले तपाईँहरू योभन्दा अगाडि एपिसोडमा पनि देखाइसकेका थियौँ।
धेरै सुविधा।
यसै विषयमा रहेर नायक जयकिशन बस्नेतसँग हामी कुराकानी गर्नेछौँ। दाइ नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते दिदी, सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
यो जुन खालको समाचार सुन्यौँ हामीले, दुःखद घटना, प्रकाश भुजेलद्वारा चलाइएको सवारी साधनले मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भयो भन्ने खालको समाचार आइपुगेको छ। र यो पछिल्लो समय समाचार पनि बनाउनु थियो, उहाँसँग बिना लाइसेन्स उहाँले सवारी साधन चलाइएको थियो, लाइसेन्स छैन, यस्तो खालको कुराकानी भइरहेको थियो। यो विषयमा अहिले त पनि बाहिर आइसकेको छ, त्यसो नभइकन होइन, यो विषयमा
यो बारेमा हिजो पनि थुप्रै मिडियाहरूले मेरो इन्टरभ्यू लिनुभएको थियो होइन, त्यो बेला नि यो कुरा उठाएको थियो। किनभने यो मिडियामा अहिले यस्तो भइरहेछ कि होइन, कोहीले के लेखिदिने, कोहीले के लेखिदिने होइन, कोही भन्छन् लाइसेन्स छ भन्छ, कोही भन्छन् लाइसेन्स छैन भन्छन् होइन। जस्तै अहिले प्रकाश भुजेलसँग ड्राइभिङ लाइसेन्स छ भन्ने कुरो अहिले जुन उसको लाइसेन्स नै सार्वजनिक भइसकेको छ होइन। यसपछि नि होइन यो सक्कली कि नक्कली भन्ने त्यो कुरो पनि आइरहेको छ कि होइन।
ए
यो एकदमै यो जनताहरूलाई भ्रम छर्ने काम चाहिँ नहुनु, किनभने होइन एउटा दुःखद घटना घटिसकेको छ, एउटा सवारी दुर्घटना हो होइन।
एकदम एकदम
अहिले टिभीले भन्यो दुईजना भनेर, आज मैले के सुनिरहेको छु, मैले हिजोको इन्टरभ्यू पनि भनेको थिएँ, जो मृतकको श्रीमती हुनुहुन्थ्यो जसको यो पनि मृत्यु भयो भन्ने कुरा छ नि, उहाँ प्रेग्नेन्ट पनि हुनुहुन्थ्यो अरे, 5 महिनाको प्रेग्नेन्ट हुनुहुन्थ्यो भन्ने पनि खबर आइरहेछ। त्यो हिजो पनि मैले इन्टरभ्यूमा होइन, त्यो इन्टरभ्यू गर्नुभन्दा अगाडि त्यो आइसकेको थियो। तर होइन हामीले विभिन्न ठाउँमा हामीले फोन गऱ्यौँ, हामीले प्रहरीमा फोन गऱ्यौँ, हामीले यो मिडियाका ठुल्ठुलो मिडियाहरूलाई पनि फोन गऱ्यौँ, यो के हो भन्दाखेरि होइन हिजो बेलुकासम्म नि यो खबर खुलाइएको थिएन कि हामीले सही समाचार नै हामी जनताहरूले सुन्नु पाउँदैनौँ क्या।
एकदम
किनभने एकजना मेरा मित्र हुनुहुन्छ सागर थापा होइन, उहाँले एउटा स्ट्याटस हाल्नु भएको थियो, एकजना त्यो जुन बाइक चलाउने मात्र होइन, उहाँको श्रीमती पनि निधन भयो र श्रीमती प्रेग्नेन्ट हुनुहुन्थ्यो, 5 महिनाको बच्चाको पनि निधन भयो भनेर उहाँले स्ट्याटस हाल्नु भएको थियो। पछि उहाँले भिडियो पनि हाल्नुभयो, लाइभ पनि आउनुभयो होइन। मैले भन्दाखेरि त्यसपछि अरू थुप्रै मिडियाहरूले पनि होइन सम्बन्धित निकायहरू धेरै ठाउँमा फोन गर्दा पनि होइन भन्ने भयो क्या। भनेको त यहाँ समाचार पनि ढिलो दिइन्छ र होइन प्रायः जसो भ्रामक समाचार दिइन्छ क्या। अनि यो एकदमै गलत हो, एकदम दुःख लाग्छ।
दुःख लाग्छ।
किनभने यत्रो ठुलो घटनामा पनि होइन हरेक चिज भ्युज, हरेक चिज फलोवर बढाउने, लाइक बढाउने मात्र हुँदैन नि त होइन। यो
सर्वसाधारणलाई निष्पक्ष सूचनाको प्रवाह गर्नु।
चाहियो त्यो जस्तै मिडियाले मात्रै होइन क्या, जस्तै टिकटकमा हेर्नुहोस्, रिलमा हेर्नुहोस्, सब आफ्नै तरिकाले गरिरहेको हुन्छ। जस्तै केही समय अगाडि अमेरिकामा ममता काफले हत्याकाण्ड भयो, त्यहाँनिर आफ्नो भ्यू क्या, कोही के भन्छन् कोही के भन्छन् होइन, सत्य तथ्य के हो केही पनि थाहा छैन क्या। जस्तै अब लाइसेन्सको कुरा आयो, लाइसेन्स अहिले मौका पनि होइन प्रकाश भुजेलको लाइसेन्सै लिएर एकजना व्यक्ति पनि आउनुभएको थियो, नेपाली बुवा उहाँ
एकदम ज्वाइँ भन्ने प्रकाश भुजेलको म ज्वाइँ हुँ भन्दै त्यो लाइसेन्स हामीलाई देखाएर हामीले चेक पनि गऱ्यौँ, सिन्धुपाल्चोकबाट निकालेको लाइसेन्स देखाइयो।
मैले त्यो लाइसेन्स
2023 सालको समथिङ होइन ईश्वर सर, 2023 सालको इस्यु जस्तो देखाएको थियो, 22मा इस्यु
23 कि 22 होला, 22 होला होइन हिजो।
23मा लिएको।
अब त्यो के हो मलाई थाहा छैन। अब लाइसेन्स भयो भने एउटा चिज प्रकाश भुजेललाई अलिकति राहत हुन्छ, किनभने हिजो मैले इन्टरभ्यू के भनेको थिएँ, लाइसेन्स छैन भने चाहिँ प्रकाश भुजेल फस्यो, किन बिना लाइसेन्स एउटा सवारी नियम त मान्नु पऱ्यो नि त होइन। अनि लाइसेन्स छैन भन्ने न्युजमा आइरहेको थियो, न्युजमा त्यो भए चाहिँ प्रकाश भुजेल फस्थ्यो। तर आज मैले लाइसेन्स खुद म आफैले पनि देखेँ होइन, नेपाल ऊ पनि गरियो होइन।
चेक पनि गरियो अनलाइनमा।
अब लाइसेन्स भएपछि होइन अलिकति प्रकाश भुजेललाई राहत भयो। तर राहत भयो भन्दैमा होइन प्रकाश भुजेललाई एकतिर राहत भएको छ भने अर्को पक्षमा त्यहाँ होइन, श्रीमान श्रीमती नै निधन भयो, मृत्यु होइन, भइसक्यो भन्ने खबर होइन, भइसक्यो अब त।
भयो भन्ने खबर आएको छ।
आज त दोस्रो दिन कि तेस्रो दिन, हिजो भएन हिजो भने आज तेस्रो दिन भइसक्यो।
अस्तिको
भनेपछि अब पेटमा भएको त 5 महिनाको बच्चालाई त्यो पनि कुरा नगरौँ, तर।